नमस्कार, मेरो नाम नारद राई हो। मेरो जन्म वडा नम्बर 17 रत्नचोकमा भएको हो र म चाहिँ मेरो उमेर पुगेपछि चाहिँ म हङकङमा कार्यरत छु र हङकङमा पनि विभिन्न सङ्घ संस्थामा कार्यरत भएर समाजसेवा गरिरहेको छु। साथै हालमा म धरान हङकङ मञ्चको सचिवमा कार्यरत छु।
यो धरान हङकङ मञ्चको स्थापनाको बारेमा अलिकति बताइदिनुहोस् न।
धरान हङकङ मञ्चको स्थापनाको कुरै गर्नुपर्दाखेरि हाम्रो धरानबाट हङकङमा बसोबास गर्ने दाजुहरू जब हङकङमा जानुभयो, उहाँ अग्रजहरूले इन्द्रबनेम दाई लगायतको दाईहरूले चाहिँ धरानमा पनि केही विकास गर्नुपर्छ भन्ने हेतुले चाहिँ उहाँहरूले जुन स्थापना गरेको यो संस्था हो। त्यो संस्थाकालमा सुरुदेखि नै हामी जान पहिचान छौँ र हामी त्यो कार्य समितिमा पनि पछिको कार्य समितिमा बस्यौँ र अहिलेको कार्य समितिमा हामीले काम गरिरहेको छौँ। विशेष यसको स्थापना भनेको नै धरानबाट हङकङमा हङकङेहरू चाहिँ एकीकृत भएर चाहिँ धरानको चाहिँ विकासको लागि नै यसको उद्देश्य चाहिँ खासमा हो।
कसरी सञ्चालन भइराखेको छ यो मञ्च?
अब कसरी सञ्चालन गर्छ, जसरी पहिलाको अग्रजहरूले गर्नुभएको छ त्यसलाई नै हामीले चाहिँ कन्टिन्यू दिइरहेको छौँ।
धरानकै सदस्यहरू हुनुहुन्छ, उहाँहरू
सेम सबै स्थानीय तहको नै यहाँबाट धरानबाट हङकङमा जानुभएको छ। सबै नै हङकङवासी नै त्यो संस्थामा बसेर चाहिँ हामीले के अरे कन्टिन्यू यो संस्थालाई चाहिँ अहिले हामीले 20 वर्ष तक कन्टिन्यू हामीले लगिरहेछौँ।
के के गर्दैछ त धरान हङकङ मञ्चले पछिल्लो समय?
पछिल्लो समय धरान हङकङले अहिले गरेको चाहिँ जुन चाहिँ धरानमा बन्द गरेको बन्दीगृहलाई चाहिँ आर्थिक सङ्कलनको लागि चाहिँ एकदम तीव्र रूपमा काम गरेको चाहिँ काम भइरहेको छ र 10औं अधिवेशनपछि नयाँ अध्यक्ष चयन भइसकेपछि हामी कन्टिन्यू त्यो कामलाई चाहिँ तीव्रता दिएर चाहिँ हामीले चाहिँ रकम कलेक्सन गरेर चाहिँ त्यो रकम चाहिँ धरान पठाउने हाम्रो योजना छ।
अध्यक्षको दावेदार हुनुहुन्छ होइन, अब आगामी दिनका लागि यो तपाईँको दावेदारी चाहिँ खास के का लागि हो? के
यो 10औं अधिवेशनको मेरो अध्यक्षको दाबीदारी भन्दाखेरि पनि अहिलेसम्म धरान हङकङमा चाहिँ कुनै पनि चुनाव भएको छैन। सर्वसम्मतिमा हामीले अध्यक्ष चयन गर्छौँ एउटै ठाउँको भएको कारणले गर्दाखेरि पनि र अहिले पनि 10औं अधिवेशनमा सर्वसम्मति हुन्छ भन्ने मलाई एकदम 100% आशा छ। र यदि म भयो भने मेरो 3वटा योजना छ। म 3वटा योजना चाहिँ म अगाडि चाहिँ सारेर चाहिँ म यो 10औं अधिवेशनमा चाहिँ अगाडि बढ्नु खोजिरहेछ। एउटा के अरे मेरो फर्स्ट नम्बरमा यो हुन्छ, धरानबाट हङकङमा गएको जुन हङकङे धरानेहरूलाई चाहिँ कोही बिमारी छ, कोही दुर्व्यसनमा फसेको छ, तिनीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ सहयोग गर्ने, सेवा गर्ने। दोस्रो काम भनेको चाहिँ जुन चाहिँ हाम्रोमा अलिकति आर्थिक कमी छ, त्यो आर्थिकलाई चाहिँ एकदम हामीले चाहिँ मजबुत बनाउने मेरो एउटा सोच छ। र थर्ड कुरामा चाहिँ तेस्रो कुरामा चाहिँ के आउँछ भन्दाखेरि धरान हङकङ मञ्च र धरान गभर्मेन्ट नगरपालिका, धरान उपनगरपालिका संस्थागत तरिकाले चाहिँ एउटा सम्बन्ध राखेर कोअर्डिनेटर गरेर र चाहिँ धरानलाई विकासमा चाहिँ के अरे विकासको लागि चाहिँ सहयोग गर्नुको लागि चाहिँ मेरो चाहिँ यो योजना छ।
धरान उपमहानगरपालिकासँग सम्बन्ध राखेर के कस्ता विकासका चाहिँ काम गर्न सक्छ?
कस्तो भने विगतका हाम्रो अग्रजहरूले जुन घण्टाघर बनाए, जुन अग्रजले दोस्रो काम अब के अरे हाम्रो खेलकुद मैदानको जुन द्वार बनाए, जुन अहिले आएर जुन चाहिँ यहाँ धरान इलाकामा बन्दै गरेको बन्दीगृहमा सहयोग गरिरहेछ, त्यस्तै किसिमको एउटा नमुना खालके काम गर्नु सकिन्छ कि भन्ने एउटा मेरो सोच छ र सकिन्छ पनि। तर यो दुई किसिमको चाहिँ सहयोग हुनु पर्यो, सारा हङकङमा बसोबास गरेर धरानेको सहयोग र जुन चाहिँ धरानमा भएको धरानेको पनि र हाम्रो जुन चाहिँ धरान उपनगर पनि सहयोग भयो भने संयुक्त रूपमा चाहिँ यहाँ चाहिँ एउटा नमुना काम गर्ने चाहिँ मेरो एउटा विचार छ।
कति छन् यो मञ्चमा सदस्यहरू, कार्यसमिति?
यो कार्य समिति पहिलादेखि नै गर्दाखेरि हाम्रो यो जम्मा 11 जनाको छ हैन। अब यसलाई बढाएर 15सम्म लान सकिन्छ र धरानेहरू एरनमा हामीले कुनै पनि डिटेल गरेको छैनौँ, कति धराने चाहिँ धरानबाट हङकङमा छ। त्यो यदि अब दशौँ अधिवेशनले मलाई चयन गर्यो भने त्यसको डाटा राखेर चाहिँ हैन कतिजना चाहिँ धरानेहरू चाहिँ कति परिवार चाहिँ आएको छ त्यसको फुल डाटा र कति चाहिँ दुर्व्यसनमा फसेको छ र कतिजना चाहिँ बिमारी भएर चाहिँ हस्पिटलमा बसेको छ त्यसको सबै के अरे तथ्य सङ्कलन गरेर र त्यसलाई चाहिँ अब एउटा माध्यम बनाएर त्यो अनुसारको चाहिँ काम गर्ने मेरो एउटा योजना छ।
हङकङमा पनि यो मञ्चले के कस्ता गतिविधिहरू गरिरहेछ, कामहरू गरिरहेछ?
अहिले धरानले हङकङमा के के गरेछ भने अहिले जस्तै सितरे कराते हाम्रो हेमपुन्दा आदरणीय दाइ सल्लाहकार धरानको भन्छ, उहाँले एउटा एन्टी ड्रग्स सम्बन्धी काम गरेछ। त्यही दाईहरूसँग नै हामीले सहकार्य गरेर एन्टी ड्रग्सतिर चाहिँ जुन चाहिँ हाम्रो नेपालबाट हङकङमा गएको युवाहरू फसेको छ उहाँलाई जनचेतना दिनुको लागि र उहाँलाई सहयोग गरेर चाहिँ के अरे रिकभरीतिर लाने कामहरू आदि इत्यादि कामहरू चाहिँ हामीले गरिरहेको छौँ र फ्युचरमा पनि दाईसँग हामी जोइन्ट भेन्चर भएर चाहिँ काम गर्ने चाहिँ हाम्रो वचनबद्धता छ।
अरू त्यहाँ विशेष गरी कस्ता मान्छेहरू चाहिँ हङकङमा धरानबाट गएका होइन, उही फ्यामिली लगेर बसिराखेका हुन्? पछिल्लो समय धरानबाट चाहिँ धेरै उतै बस्ने गरिगएका छन्, कतिको पाउनुहुन्छ, कति छन् हङकङमा चाहिँ?
हङकङको परिवेशमा अहिले यहाँबाट जाने मान्छेले राम्रै किसिमको प्रगति गरेको छ भन्नु पर्यो। प्रगति भनेको काम पाउनु हो र यहाँबाट जुन चाहिँ धरानी युवाहरू अहिले फेरि पनि कन्टिन्यू गइरहेछ, उहाँले राम्रो जब गरेर राम्रो किसिमको फ्यामिलीसँग बसेको चाहिँ मलाई लाग्दछ। र पहिलाको सुरुको जस्तो चाहिँ दुर्व्यसन चाहिँ फसेको छैन। जस्तै पहिला 95, 92, 93, 94मा जाने जुन युवाहरू दुर्व्यसनमा फसेको थियो, तर अहिलेको युवा जानेहरू चाहिँ एकदम उहाँहरू फसेको छैन, उहाँहरू चाहिँ एकदम मेहनत गरेर काम गरिरहेको छ।
के कस्ता कामहरू गर्नुहुन्छ उहाँ? विशेष गरी कस्तो क्षेत्रमा चाहिँ उहाँहरूको?
हङकङमा फर्स्ट अफ अल सारा नेपालीहरूले के कुरामा काम गर्छ भने यो कन्स्ट्रक्सन निर्माण सम्बन्धी नै काम गरेको छ र त्यहाँ दोस्रो उमा हामीले सेक्युरिटी गरेको छ एउटा गोर्खाको नामले गर्दा र हाम्रो अलिकति तेस्रो उमा हामीले बार रेस्टुरेन्टतिर पनि गरिरहेछ र अहिले 20 देखि 25 वर्षमा नेपालीहरूले आफ्नो आफ्नो रेस्टुरेन्ट खोलेर पनि व्यवसाय गरिरहेछ, ठुल्ठुलो रेस्टुरेन्ट पनि चलाइरहेछ। क्रम रूपले चाहिँ नेपालीहरूले त्यहाँ चाहिँ प्रोग्रेस गरिरहेको अवस्था छ।
विभिन्न भौतिक निर्माणदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ सहयोग गरिरहनु भएको छ। अनि तपाईँहरूको मञ्चभित्रैमा उहाँहरूले हुने सहयोगहरू चाहिँ के के हुन्छ, अनि तपाईँ अध्यक्ष भइसकेपछि चाहिँ के कस्ता सहयोगहरू हुन्छ?
जस्तै मेरो भयो भने चाहिँ सर्वप्रथम चाहिँ मैले संस्थागत तरिकाले धरान उपमहानगरपालिका र धरान हङकङमा चाहिँ एकदम नजिकको सम्बन्ध गर्न चाहन्छु। त्यति गर्दै मैले स्वास्थ्य, पर्यटक र मैले चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ मिलेर पनि काम गर्ने मेरो चाहना छ। प्लस खेलकुद, म एउटा बुढो सुब्बा हङकङको एउटा अध्यक्ष भएको कारणले गर्दा पनि खेलकुदतिर पनि हङकङमा मैले प्रयास गर्छु, जसले गर्दाखेरि चाहिँ त्यहाँको युवाहरू चाहिँ दुर्व्यसनमा नफस्यो भन्ने मेरो पहिलाको सोच थियो हैन। र म चाहिँ त्यो धरान के अरे हङकङमा बसेको धरान फुटबल क्लब हङकङसँग सहकार्य गरेर धरान युथ क्लबका भाइहरूसँग जोइन्ट भेन्चर गरेर चाहिँ स्पोर्ट आउने जेनेरेसनलाई स्पोर्टमा चाहिँ रूपान्तर गरेर ड्रग्स सम्बन्धी चाहिँ केही एउटा त्यो कलिलो मुनाहरू चाहिँ त्यसमा चाहिँ नफसोस् भन्ने चाहिँ मेरो यो कार्ययोजना पनि हङकङमा छ।
योभन्दा अगाडि चाहिँ तपाईँ त सचिव भइसक्नु भएको, के कस्ता कामहरू गर्नुभयो त?
अहिले यो सचिव भइसकेपछि हामीले काम भनेको सिर्फ हामीले के के काम गर्यौँ भन्दा हाम्रो कार्यकालमा हामीले धरान हङकङ मञ्चमा हामीले आर्थिक प्रबल बनाउनुको लागि, आर्थिक सङ्कलन गर्नुको लागि हामीले धरानकै कलाकारहरू लगेर हामीले प्रोग्राम गरिरहेको छौँ। र अहिले आएर लास्टमा आएर हामीले एउटा विश्ववार्षिक उत्सव मनायौँ। विश्ववार्षिक उत्सवमा धरान हङकङ मञ्च र धराने के अरे धरानको प्रतिनिधि जस्तै घण्टाघरको प्रतिनिधि गर्ने हाम्रो नगरपिता, भूतपूर्व नगरपिता मनोज मेङ्बेज्यू, जसले घण्टाघर बनाउँदाखेरि ठुलो सहयोग गर्नुभयो। जस्तै हाम्रो मिन दाजु हुन्छ मिन सुब्बा दाई, उहाँले पनि यहीँ बसेर कतै न कतै कुन चाहिँ समाजलाई सेवा गर्नुभयो त्यसको मूल्याङ्कन गरेर र उहाँ चाहिँ त्यही धरान घण्टाघर बनाउने कार्य समितिमा भएको कारणले गर्दा हामीले विश्व वार्षिक उत्सवमा चाहिँ उहाँहरूलाई चाहिँ हिजो अस्ति लगेर चाहिँ भव्य र सभ्य तरिकाले सम्मान गरिनु पायो र आगामी दिनमा पनि हामीले यस्तै कार्यक्रम गर्नु पाऊँ र यहाँका हाम्रो जुन किसिमको सदस्यहरूले पनि राम्रो काम गरोस् भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
अन्त्यमा अरू केही छन् जोड्नुपर्ने?
मेरो अन्त्यमा केही चाहिँ म पुरा सबै धरानवासीलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने धरान हङकङ मञ्च र धरान लगायत धरान उपनगरपालिकाको चाहिँ संयुक्त रूपमा चाहिँ राम्रो किसिमको सम्बन्ध होस् र यहाँ धरानेले पनि धरान हङकङलाई सहयोग गर्नुपर्छ र अहिले जुन किसिमको खास घटिरहेछ त्यो खासलाई चाहिँ एउटा लेभलमा ल्याउनुको लागि पनि धरान हङकङ मञ्चको बुद्धिजीवी, धरान नगरपालिका लगायत यहाँका के अरे समाजसेवी, यहाँका बुद्धिजीवी वर्गले पनि अलिकति सहयोग गर्नुपर्छ जस्तै मलाई लाग्दछ।
हस्, धन्यवाद।